हिजोको त्यत्रो ठुलो अङ्क बढाइपछि पनि आज जम्मा 3 अङ्कको नाम मात्रको घटाई र 16 अर्बभन्दा बढीको टर्नओभर। यसले के बुझाउँछ भने नेप्सेले केही समय राम्रै गति लिएला अथवा कति मान्छेले चुनाव हुँदैन भनेर नपत्याए पनि नेप्सेले चाहिँ चुनाव हुन्छ भनेर पत्याएको जस्तो मलाई लाग्यो। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 26 जनवरी 2026। हामी सधैँ जस्तै नेप्सेको डे टाइम गतिविधि, त्यसपछि नेप्सेकै चार्ट एनालिसिस र केही सेक्टरको चार्ट एनालिसिसका साथै तपाईँहरूले सोधेका केही स्टकको चार्ट एनालिसिस पनि गरिनेछ। र डिस्क्लेमर त राख्नै पर्यो, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल त्यसो भन्दै म गएँ नेप्सेको वेबसाइटमा, हेर्नुभयो भने जम्मा 3.07 अङ्कले घट्यो, 0.11% भयो त्यो घटाइ भने 2769.09मा चाहिँ नेप्से बसेको छ। 2750भन्दा माथि बस्नु भनेको यो चाहिँ अगाडि नै बढ्ने हो भन्ने खालको हाम्रो चाहिँ सोचाइ अड्कल हो। र टर्नओभर 16 अर्बभन्दा माथि अघि मैले भनिहालेँ। तर आजको नेप्सेको कारोबार चाहिँ अब बिहान बढे पनि हेर्नुभयो भने अलिकति डर लाग्दै खालको भनेको एकदमै चलखेल खालको थियो र एकपल्ट अलि माथि पुगेको पनि थियो र यो पछि घटेको हो। अब यसरी हेर्दाखेरि झन्डै आधा कम्पनी भनेको 165वटा कम्पनीले गुमाउँदा 88वटा कम्पनीले मात्रै कमाए, 7वटा अनचेन्ज रहेर आधा डबलको जस्तो कुरा भयो भनेको मैले। र अब हेर्नु भने टप गेनर्समा सर्किट लाग्ने नै 1 2 3 4 5वटा, यो दुईटालाई त नयाँ नयाँ भन्न सकिन्छ, इभन तिनटालाई पनि, अरू त पुरानै आए होइन। त्यसपछि 5%भन्दा माथि हेर्ने कोरबिएल, टिटिएल, टिबिसिएल, बन्दीपुर, बिएचसिएल, हाइड्रोकै अलिकति बाहुल्यता देखियो, सिन्धु विकास ब्याङ्क पनि यहाँ आयो, हाइड्रो त धेरै नै छन् होइन। ल हेर्नु त जिआरडिबिएल ल 5 लगभग आज चाहिँ 19वटा कम्पनी चाहिँ 5%भन्दा माथि भएछन् र धेरै जसो हाइड्रो नै मैले देखेँ। र टप लुजरमा चाहिँ 5%भन्दा माथि कसैले लुज गरेन भन्नुको अर्थ पनि एकदमै राम्रो हो। यो थोरै दिनु घट्नु भनेको सामान्य सप्लाईको लागि मात्रै यो घटे, सप्लाई बेसी भएकोले मात्रै घटे भन्न सकियो। टप टर्नओभरमा एचपिपिएलले बाजी मारेछ 65 करोडसहित, एकेजेसिएल केही दिन यता चलेको छ 56 करोड, एमएफआइएल राम्रै प्राइसमा 52 करोड, एसवाई प्यानल 50 करोड, सबै सबै चले जस्तो भयो। बन्दीपुर पनि 40 करोड, हेर्नु त कस्तो बबाल। टप भोल्युममा एकेजेसिएल, यो चाहिँ अब भोल्युम चाहिँ सानो सस्तो भएकोले गर्दा आएको हो। एचपिपिएल, एकेपिएल पनि आएछ, अरू दुईवटा त म्युचुअल फन्ड के हेर्नु होइन। टप ट्रान्जेक्सनमा एसवाई प्यानल, बन्दीपुर, अब यिनीहरू अलिकति अझै पनि मान्छेले आइपिओका सेयरहरू नबेचेको हुनसक्छ। सेल टिटिएलको पनि त्यही हालत हो भने एकेजेसिएल चाहिँ अलिकति चम्केको हो। टोटल ट्रान्जेक्सन 1,47,676, एकदमै इन्करेजिङ। र अब यस्तोमा अब आज कुन सेक्टर चाहिँ हरियो कुन सेक्टर रातो भयो त भनेरै हेर्नु पऱ्यो, किनभने नाम मात्रको घटेको हुनाले। होटेल एन्ड टुरिज्म हिजो पनि बबाल बढेको, आज पनि मजाले बढेछ। हाइड्रो पावर पनि अलिकति बढ्यो, म्यानुफ्याक्चरिङ, म्युचुअल फन्डको त हामी कुरा भएन, बाँकी सबै रेड भए। हाम्रो एकदम फेभरेट ब्याङ्किङ सब इन्डेक्स 0.16 भने लाइफ र माइक्रो फाइनेन्स अलिकति धेरै नै 0.49 र 0.53ले घटेछन्। ओके छ। अब फेरि अहिले हामी टेक्निकल चार्ट उसको सेक्टरको हेर्दाखेरि त्यो कुरा गर्छौँ। अहिले चाहिँ सबभन्दा पहिले हामी नेप्सेको डेली चार्टमा गयौँ। डेली चार्ट एकदमै सिम्पल छ। हाम्रो ट्रेन्ड लाइन यहाँ मस्त बसेको छ र हामीले अलिकति डराएको भनेको यहाँको ग्यापलाई फुलफिल गर्न आउँछ कि भन्ने कुरा थियो। आजको क्यान्डल बियरिस क्यान्डल बन्यो, थोरैले घट्यो भनौँ न। यहाँबाट 2780, मैले यो 80 80, 24 80, 25 80, 26 80, 27 80 भनिराखेकोमा आज 2780 बाट सुरु भएर अलिकति माथि पनि गएको थियो बजार, अनि तल आउने क्रममा निकै तल पनि आएर पनि फेरि फर्केर लामो विक बनायो। झन्डै यसलाई ह्यामर क्यान्डल भन्न मिल्छ। अलिकति माथि विक चाहिँ लामो भयो, तर तलतिरको विक हेर्दा यसलाई ह्यामरै क्यान्डल भन्न पनि सकियो। अथवा नभने पनि हिजोको लोभन्दा धेरै माथि नै आजको लो बस्यो र क्लोजिङ पनि साह्रै थोरैले मात्रै बसेको र हिजोको हाईभन्दा अलि धेरै माथि नै पुगेको हुनाले यो चाहिँ घट्ने सङ्केत नभएर फर्दर बढ्ने सङ्केत हो। आजको हेर्नु त भोल्युम यत्रो भोल्युम छ, यो भोल्युमलाई धान्नु पर्दाखेरि जम्मा 3 अङ्कले घट्नु भनेको चाहिँ मेरो हिसाबमा चाहिँ यो एकदमै पोजिटिभ कुरा हो। र यसमा अब हामीले टेक्निकल चार्ट पनि लगाएर हेर्दाखेरि मोर हामीलाई के हुन्छ त भन्ने कुरा हेरौँ।
अब यसमा सरी टेक्निकल इन्डिकेटर है, सरी अघि मैले चार्ट भनेको छु, इन्डिकेटर लगाउँदा पनि ठिकै छ। अब यो हेरिहाल्नुभयो, क्यान्डल बोलिङ्गर ब्यान्ड फुक्ने क्रम जारी छ भने बोलिङ्गर ब्यान्डको माथिल्लो ब्यान्डभन्दा पनि माथि नै आज मार्केट सस्टेन भएको, डे टाइममा अलिकति तल आए पनि आरएसआई ट्रेन्डिङ जोनमै छ, अलिकति तल घट्न खोजे पनि 75 भन्दा माथि छ। एमएसिडीमा त गजबको बाई सिग्नल छ। अब यति हेरिसकेपछि टेक्निकल्ली हामीले बजार घट्छ है भन्नुपर्ने अवस्था चाहिँ केही पनि छैन। उही बाँसघारीमा ढुङ्गा हान्ने जस्तो गरेर होइन घटिहाल्छ नि यो कहाँ बढ्छ भन्ने हो भने मात्रै हो, नत्र भने टेक्निकल्ली घट्ने आधार चाहिँ छैनन्। तर फेरि यसो भन्दैमा तपाईँले अब बजार घट्दै घट्दैन बढेको बढै गर्छ चाहिँ भन्नु हुँदैन, किनभने केले इम्प्याक्ट पार्छ हामीले थाहा भएको हुँदैन। अघि मैले भने जस्तो यो चाहिँ चुनावको माहौललाई चाहिँ बजारले पत्याएको र विभिन्न समयमा चाहिँ नीति चाहिँ बजार फ्रेन्डली बनाएका नीतिहरूको पनि इम्प्याक्ट चाहिँ त्यहाँ जोडिएर आएको हुनसक्छ, किनभने त्यो यत्तिकै खेलाँची त होइन नि। 16 अर्बभन्दा माथि नेपालको मार्केटमा किनबेच हुनु भनेको राम्रो कुरा हो भन्न पर्ने हुन्छ। ल अब हामी सेक्टर हेर्दाखेरि सबभन्दा राम्रो गर्ने सेक्टर होटललाई नै पहिले हेरौँ। होटलमा आज कुन कुन बढे त भन्दाखेरि बढ्न त जम्मा दुईवटा मात्रै बढेको छ। दुईवटाले ए ओके बन्दीपुर 8 अङ्कले बढ्यो नि त, सरी 8%ले बढ्यो नि त, अनि त्यही भएर चाहिँ एसएचएल नाम मात्र बढेछ, अरू त डिक्लाइनै भएका रहेछन्। तर डिक्लाइन त्यस्तो ठुलो डिक्लाइन रहेनछ, सानोतिनो रहेछ, त्यही भएर पनि बढ्नेमै परेछ। तर अब यो एउटै स्टकले बढाएको हुनाले अलिकति रिस्की चाहिँ देखियो। तर अब तपाईँले यहाँ हेर्दा त अब यो एकदमै ट्रेन्डिङ जोनमा छ, बुलिस क्यान्डल मजाले बनेको छ, भोल्युम यत्रो आएको छ, एमएसिडी पनि बाई, आरएसआई ट्रेन्डिङ जोन। अब यो मात्रै हेर्ने हो भने त हामीले होटलमा शङ्का गर्ने ठाउँ चाहिँ छैन। तर कुरो चाहिँ के हो भने एउटा मात्रै स्टक बढेको र यो एकदम पिकमा पुगिसकेको, भनौँ न पोहोरको एक वर्ष अगाडिको पिकभन्दा पनि यो त अल टाइम हाई पो देखेँ मैले होटलमा। सो यसले गर्दाखेरि चाहिँ अलिकति रिस्क छ, यसमा चाहिँ होसियार नै गर्नुपर्ने म चाहिँ भन्छु है, हामी रिटेलरले खास गरिकन जसले हामी चलाउन सक्दैनौँ। त्यसपछि दोस्रो बढेको हाम्रो लागि म्यानुफ्याक्चरिङ हो। अब म्युचुअल फन्ड हामी हेर्दैनौँ। म्यानुफ्याक्चरिङमा यो बियरिस क्यान्डल देखिएको चाहिँ पहिले धेरैमा हाई भएर हो, तर हिजोभन्दा बढेको है, फेरि यसमा नझुकिनु होला। र आज हेर्नु त भोल्युम पनि यत्रो छ, एमएसिडीमा क्लियरली बाई सिग्नल, आरएसआई यहीँ छ। तर अब यसको पनि कुरा के छ भने यसमा पनि प्रभाव चाहिँ फेरि नयाँ कम्पनीहरूकै होला, त्यसले गर्दाखेरि अलि डराउनु चाहिँ पर्छ। यहाँ हेर्नु त एसवाई प्यानल 10% हानेको छ, ओएमपिएल पनि 3% त छ, सेल पनि 1%सम्म छ। त्यसले गर्दा यसमा पनि होसियार चाहिँ हुनुपर्छ। तर अब यहाँ टेक्निकल्ली चाहिँ यसलाई अब नराम्रो छ भनेर चाहिँ भन्न मिलेन, नमिलेको कुरालाई भन्नु भएन। त्यसपछि अब हाइड्रो पावर इन्डेक्स ग्रिन भएको त आज त्यति नै हो होइन। हाइड्रोमा त आज धेरै चमक आएको थियो, अझ अब त्यो केही केही हाइड्रोहरू तल घटेको अवस्थामा चाहिँ यस्तो देखेको हो। आज त एक खालको झन् ह्यामर क्यान्डल बनेको छ, आरएसआई एकदमै ट्रेन्डिङमा, यता एमएसिडीका बाई सिग्नल एकदम कन्टिन्यू। अनि यसको चाहिँ फेरि पिक पनि होइन क्या, पिक भनेको त यसको त 3900 भनौँ न झन्डै 4000 जतितिर यसको पिक हुँदो रहेछ। त्यसले गर्दाखेरि थुप्रै ग्याप छ यसमा चाहिँ। राम्रै हाइड्रोमा चाहिँ तपाईँले स्टक छानेर किन्दै गर्दाखेरि चाहिँ एकदमै राम्रो ट्रेन्डिङ छ। आजको मलाई लाग्छ हाइड्रो नै यो केही दिनलाई एक नम्बर हुने चाहिँ मैले टेक्निकल चार्टबाट देखेँ। त्यसपछि अब हामीले हेर्नै छुटाउनु नहुने भन्नुभएको तपाईँले माइक्रो फाइनेन्स, ब्याङ्किङ थोरैले मात्रै घटेको छ। ब्याङ्किङहरू, ब्याङ्किङमा चाहिँ कुन स्टक बढे कुन स्टक घटे पनि हेर्नुपर्ने हुन्छ। ओ 12वटा घटेछन्, 7वटा बढेछन्। बढेका हेरौँ, एनआइसिए 1.37, एसबिआई, सानिमा, एसबिएल, इबिएल, पिसिबिएल, ल ठिक छ, यस्तो बढेका रहेछन् भने अब टेक्निकल्ली चाहिँ अब आज एउटा चाहिँ अलिकति झन्डै ह्यामर झन्डै डोजी टाइप क्यान्डल बनेको छ, अलिकति हिजोभन्दा भोल्युम पनि घटेको छ अलिकति। अब यो सुरु त बजार त माथिबाटै सुरु भएको र पुग्दा पनि माथि नै गएको, नेप्सेसँगै कम्पेयर गर्न मिल्छ। यत्तिकै आधारमा ब्याङ्किङमा डराउनु पर्दैन, फन्डामेन्टलवाला स्टक हुन्, त्यसले गर्दा यो किन्ने मौका दिएको भनेर चाहिँ हामी भोलि वाच गरेर फर्दर बाई गर्न सक्ने जस्तो चाहिँ मैले देख्छु। बेच्न चाहिँ हतार गरिँदैन भन्ने नै मलाई लाग्छ है त। त्यसपछि हेरौँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि अब त्यति नराम्रो चाहिँ छैन, अब सिग्नलहरू बाईमै छ, ट्रेन्डिङ जोनमै छ। यसको पनि अब ग्याप चाहिँ धेरै छ क्या, भनेको रेसिस्टेन्स धेरै माथि छ। त्यसले गर्दा माइक्रो फाइनेन्सलाई पनि तपाईँले स्टकहरू बेच्न हतार गर्ने भन्दा पनि बरु यसो हेरेर अलिक फन्डामेन्टल जोड गर्ने खालको, किनकि आधा वर्ष त हाम्रो गइसक्यो यो सालको आर्थिक वर्षको पनि, अनि बिस्तारै फेरि अर्को बोनसको सिजन आउँछ, अलिक फन्डामेन्टल नै बढ्ने हो नि। त्यसले गर्दा माइक्रोमा पनि तपाईँले अलिकति फन्डामेन्टल हेर्नुभयो भने चाहिँ राम्रै हुन्छ। 14वटा बढेका रहेछन्, बढ्ने क्रममा चाहिँ अब सबभन्दा धेरै भनेको लगभग 3% बढेको रहेछ, अब ठिकै छ।
2 पेज बढेको राम्रै हो। त्यसपछि अब हामी तपाईँले हेर्नै पर्छ भनेको स्टक के छ, इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि अब आज बियरिस भए तापनि यो अब अप्पर बोलिङ्गर ब्यान्डको अप्पर भन्दा धेरै माथि, भोल्युम एकदमै धेरै र आरएसआई पनि ट्रेन्डिङ जोनमा, एमएसिडीमा बाई सिग्नल कन्टिन्यू र एकदमै ठुलो ग्याप छ, यो 20% जतिको ग्याप चाहिँ टप पोइन्टमा छ। त्यो हिसाबले र थोरै मात्रै चाहिँ कम्पनीहरू इन्भेस्टमेन्टमा भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ राम्रै हुन सक्ने। अब बढेको कुन कुन त्यो पनि हेरौँ। सिएसडिसी नै बढेछ, फन्डामेन्टलमा टप नै भएको कम्पनी हो, त्यसले गर्दा 2.77 एकदमै राम्रो छ। यो अझै बढेर जाने खालको कम्पनी हो भन्ने चाहिँ मैले कुरा गरिराखेको हुन्छु। मैले चाहिँ फन्डामेन्टलीको हिसाबले भनेको त्यो चाहिँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क एकदमै धेरै बढ्दै गरेको ब्याङ्क किन आज अलिकतिले घटेछ हेरौँ अलिकति। त्यसमा पनि अब सेक्टरमा पनि, तर हेर्नु त यहाँ आरएसआई यस्तो राम्रो ट्रेन्डिङ जोनमा छ, भोल्युम यत्रो बब्बाल र आज क्लियरली ह्यामर क्यान्डल बनेको छ, रातो कलरको भए पनि यसले बढ्ने नै जनाउँछ टेक्निकल्ली। र यहाँ हेर्दाखेरि पनि अहिले बढ्ने ठाउँ पनि थुप्रै रहेको र मार्केटको सेन्टिमेन्ट राम्रो भएको हुँदाखेरि यो डेभलपमेन्ट ब्याङ्कले राम्रै कमाइदिन्छ। र आज कुन बढेछ हेरौँ, 5वटा बढेछन्। बढ्ने मध्ये सबभन्दा धेरै सप्तकोशी बढेछ, त्यसपछि कोरबिएल, सिन्धु, जिआरडिबिएल, ओहो एकदमै राम्रो राम्रो बढेका छन् नि। ल यो पनि डेभलपमेन्ट ब्याङ्क पनि अलिकति केही अझै पनि बढेर माथि जान सक्ने चाहिँ देखिन्छ है। फाइनेन्स इन्डेक्स पनि धेरैले चलाइरहनुहुन्छ, फाइनेन्समा अलिकति यसो ट्रेड पनि मिल्छ। अहिले त फन्डामेन्टल स्टक पनि फाइनेन्सको मजाले बढिराखेकै अवस्था हो होइन। ओके, फाइनेन्समा पनि ठिकै छ, आज नेप्से टाइपकै क्यान्डल बनेको छ, बोलिङ्गर ब्यान्ड एकदमै धेरै फुकेको छ, त्यसले गर्दा अलिकति क्यान्डल चाहिँ तल देखियो। आरएसआई पनि ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा पनि अलिकति लाइट बार चाहिँ बन्यो, हिस्टोग्राम बार, र यहाँ झन्डै अब यो रेसिस्टेन्सको नजिक नजिक त पुग्न आँटेको छ, त्यही भएर अलिकति फाइनेन्समा चाहिँ होसियार गर्नु पर्ला नजिकैको रेसिस्टेन्सले गर्दा भन्ने चाहिँ मैले माने। अब तपाईँले भनेका स्टकहरू है, अब के गर्छु भने म हिजो जस्तै यो सर्किटै लागेका स्टक चाहिँ आज नहेरौँ होइन, एकदमै धेरै यस्तो अहिले चाहिँ त्यसरी धेरै दिन नचल्ने भएको हुनाले तपाईँले अब थुप्रैवटा भन्नुभएको हुनाले त्यही आधारमा चाहिँ हामी कुरा गरौँ। अलिकति तलतिर बढ्दै गरेको विकास ब्याङ्कमा सिन्धु, तपाईँले भनेको सिन्धु नै हो, सिन्धु नै हेरिदिन्छु म। सिन्धुमा पनि अलिकति एकदमै ट्रेन्डिङ जोनमा छ है, मजाले उँभो जाँदैछ, फर्किने ओर्ने कुरा चाहिँ मैले यहाँ कहीँ पनि देखिनँ। टेक्निकल्ली एकदमै मजाले यो आरएसआई पनि सुपर ट्रेन्डिङ जोनमा पसेको छ। खालि आज चाहिँ अलिकति हायर प्राइस रिजेक्सन हो कि भन्न चाहिँ तपाईँले पाउनुहुन्छ, हुन्छ लोवर पनि रिजेक्सन छ, हायर अलिकति लामो छ, तर यो एकदमै ठुलो सप्लाई आएको हुनाले त्यति रिजेक्सन सामान्य हो। मलाई लाग्छ यसको चाहिँ हाम्रो 900 पोइन्ट, अझ साँच्चै भन्ने भने 940तिर, 940मा चाहिँ यो बेच्न पनि सक्ने हुनसक्छ। भोलिको एकपल्ट मार्केटलाई कसरी जान्छ हेरौँ, भोलि पनि सामान्य बढ्यो भने चाहिँ यो चाहिँ अलिकति माथिकै टार्गेट हो भन्ने मैले चाहिँ सिन्धुमा चाहिँ देखेँ है त। सिएसडिसी भन्नुभएको थियो अघि दिउँसो, कुरा त गरिसक्यो सिएसडिसीको, तैपनि एकपल्ट अरूलाई पनि काम लाग्न सक्छ। सिएसडिसी चाहिँ एकदमै राम्रो छ है, हेर्नु है, टेक्निकल्ली यो अझै कति जान्छ, एकदम माथि नै जाने जस्तो देखिन्छ। यो अब अहिले 77तिर बसेको छ, यो भने त केही पनि होइन, यसको लागि 90तिर पनि जान सक्छ, किन फन्डामेन्टली पनि राम्रो छ। अलिकति आज चाहिँ अलिकति हायर प्राइस रिजेक्सन चाहिँ देखियो र यो यसो पुग्दा पनि अघिल्लो 2-3 दिन अघि क्यान्डलको टुप्पोमा पुगेर सप्लाई आएको देखिन्छ, तर जुन खालको यो बढाइ र सबै कुराको यहाँ पोजिटिभिटी छ त्यसले चाहिँ यो यहाँ टिक्नेवाला होइन, यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गइसक्यो। यो भनेको खासै एक दिनको यसो देखाएको हो र अब यसलाई चाहिँ हामीले 2677तिर तुरुन्तै देख्न सक्ने जस्तो चाहिँ मैले देख्छु। तर अब अझै राम्रो हुँदै गयो भने त यसको त फेरि 3000तिरकै यसको चाहिँ अवस्था चाहिँ हामीले 2900 लगभग त्यही 3000तिर नै देख्न पाउँछौँ होला जस्तो लाग्छ, किनभने यो फन्डामेन्टल्ली पनि राम्रो भएको कारणले गर्दा। ल आजलाई डेली नेप्से एनालिसिस यति गरौँ। कन्क्लुजनको रूपमा चाहिँ आजको भोल्युम र हिजो त्यत्रो बढ्दाखेरि घट्ला, सप्लाई त ठुलो आउँछ भन्ने थाहा थियो, त्यो सप्लाईलाई पनि थाम्यो, 3 अङ्क भनेको त्यो सप्लाईलाई पनि क्याप्चर गर्यो अथवा कन्ज्युम गर्यो अथवा एब्जर्ब गर्यो भन्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नेप्सेमा मार्केटमा पोजिटिभिटी नै अहिलेसम्म देखिरहेको छ र हामीले भने जस्तै अलिकति अब वाच गर्दै नाफा भएकाहरू बेचेर बढ्न थालेका पिक गरियो भने पनि अलिकति राम्रै प्रफिट हुनसक्छ।
बढ्नुन्जेल त किन बेच्नु र बढेर घट्न थाल्यो भने चाहिँ त्यो स्टक बेच्यो भने नाफा होला। र अझै पनि राम्रो अब यो बुलको लाइन चाहिँ दरै समाएको हो भनिहाल्न चाहिँ मिल्दैन, त्यसले गर्दाखेरि अलिकति होसियारपूर्वक गरौँ। तर जे भए पनि समग्रमा राजनैतिक माहौल सम्पूर्ण कुराहरू सुध्रेको अवस्थामा र अघि मैले भने जस्तो पहिले पहिले चाहिँ यो बजार फ्रेन्डली चाहिँ प्रोभिजनहरू ल्याएको संशोधन गरेको अवस्थामा तिनीहरूले कुनै दिन पनि मार्केट बढाएका छैनन्, किनभने अन्य सेन्टिमेन्ट बिग्रेको थियो। र अहिले यो यतापट्टि फन्डामेन्टल कुरा सप्रेको बेलामा ती पनि जोडिएर आउँदाखेरि चाहिँ नेप्से बढ्नु नै पर्ने हो भन्ने छ। र रिजल्टहरू पनि अब सेकेन्ड क्वार्टरको अथवा हाफ इयरको रिजल्टहरू पनि अब धमाधम आउने क्रम जारी हुन्छ होइन। एउटा ब्याङ्कले त राम्रै निकालिसक्यो माछापुच्छ्रेले, अब अरूले पनि निकाल्लान्, त्यसपछि अझ मार्केटमा चमक आउने सम्भावना चाहिँ मैले देखेको छु। ल फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्दै तपाईँसित बिदा मागे, अर्को भिडियोमा अवश्य भेट भइ नै हाल्नेछ।